यतिखेर हिजो बेलुका आएको हावा र हुरीले चाहिँ रौतहटको चन्द्रपुर नगरपालिका नम्बर 3 मा केरा खेतीमा के कस्तो अवस्था छ त, कतिको क्षति भयो भनेर म यतिखेर केराबारीमा आएको छु। तपाईँले देखिरहनु भएको छ दृश्य कस्तो छ, कति क्षति भएको छ। हिजोको लगभग लगभग 1 घन्टाको त्यो हावाहुरीले गैँडाटारमा लगाएका लाखौँ लाखौँ केराको क्षति भएको छ। पक्कै पनि यसको मूल्याङ्कन होस्, स्थानीय सरकारको ध्यान यस आकर्षित होस् भन्न चाहन्छु। के के क्षति भएको छ त गैँडाटारमा केरा खेतीको बारेमा तपाईँलाई जस्ताको तसै दृश्य देखाउन म यतिखेर केराबारीमा फिल्डमा आइपुगेको छु।
म उपेन्द्र गोले, तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। आज पनि म गैँडाटारमा सोमबार आएको हुरी बतासले केरा खेती गर्ने किसानका पीडा सेयर गर्न उपस्थित भइसकेको छु। भिडियो स्किप नगरी पुरा हेरिदिनुहोला। हुरीले चुडियो आशाको डोरी, गैँडाटारमा केरा खेतीमा लाखौंको क्षति। रौतहटको चन्द्रपुर 3 गैँडाटारमा सोमबार साँझ आएको आकस्मिक हुरी बतासले किसानहरूको मेहनतसँगै उनीहरूको आशामाथि पनि गहिरो चोट पुर्याएको छ। करिब 2 घण्टा चलेको तीव्र हुरीले यस क्षेत्रका सयौं बिघा जमिनमा फैलिएको केरा खेतीमा ठूलो क्षति पुर्याएको हो। 2082 चैत्र 2 गते साँझको त्यो असिना पानी जस्तै निर्दयी हावापानीले पाक्दै गरेको केरा बोटहरूलाई निर्ममतापूर्वक ढालिदियो। कतिपय बोट जरैबाट उखेलिए भने धेरैजसो बीचबाट भाँचिएर ढलेका छन्। ठिक यही समय जब केरा पसाउने तयारीमा थियो, त्यही बेला आएको विपत्तिले किसानहरूको वर्षौंदेखिको परिश्रम एकैछिनमा तहस नहस बनाइदिएको छ। गैँडाटारका किसानहरूका लागि केरा खेती केवल खेती मात्रै होइन, आर्थिक उन्नतिको मुख्य आधार र रोजगारीको भरपर्दो माध्यम बन्दै आएको थियो। पछिल्लो वर्षहरूमा यसले यहाँका स्थानीयलाई आत्मनिर्भरतातर्फ डोर्याउँदै लगेको थियो, तर प्रकृतिको यो अप्रत्याशित प्रहारले उनीहरूको मनोबललाई नराम्रोसँग झस्काएको छ। हाम्रो सबै लगानी यही केरा खेतीमा थियो, अहिले त सबै सपना नै भाताभुङ्ग भयो। एक स्थानीय किसानको पीडा हो, जसमा यहाँका अधिकांश किसानहरूको साझा व्यथा झल्किन्छ। अब किसानहरू सरकार र सम्बन्धित निकायको साथको अपेक्षामा छन्। कृषि क्षेत्रसँग सम्बन्धित निकायहरूले यथाशीघ्र क्षतिको मूल्याङ्कन गरी उचित क्षतिपूर्ति तथा राहतको व्यवस्था गरिदिन सके यस क्षेत्रमा केरा खेतीप्रतिको आकर्षण र निरन्तरता जोगिन सक्ने विश्वास स्थानीयको छ। गैँडाटारमा बढिरहेको यो पीडाको हावा केवल भाँचिएका बोटहरूको कथा होइन, यो किसानहरूको सपना हो, सङ्घर्ष हो र पुनः उठ्ने आशाको कथा पनि हो। धन्यवाद।